नमस्कार सबैजनालाई। हामी चाहिँ आज कोरियन भाषाको डे 1 मा छौँ। कोरियन भाषामा खास गरी कन्सोनेन्ट साउन्ड व्यञ्जन वर्ण दुई प्रकारको हुने गर्दछ। सिङ्गल कन्सोनेन्ट एकल व्यञ्जन वर्ण, डबल कन्सोनेन्ट मिश्रित व्यञ्जन वर्ण। सिङ्गल कन्सोनेन्ट 14वटा हुन्छ भने डबल कन्सोनेन्ट 5वटा हुने गर्दछ। आज पहिलो दिनमा चाहिँ हामी क ग लेख्न सिक्नेछौँ साथीहरू। मैले यहाँ चाहिँ ग लेखिसकेको छु है त। यसलाई सिधा दर्को तान्ने, हजुरहरूले पनि सँगै गर्नु है त। सिधा दर्को तान्ने अनि यसरी सिधा दर्को तानेपछि यो चाहिँ के भयो त साथीहरू? यसलाई भन्छ ग, ग, यसलाई भन्छ क, अनि यसलाई भन्छ ख। एउटै शब्दलाई तीनवटा भन्दो रहेछ भनेर अचम्म चाहिँ नमान्नु है त। यो हामीले अहिले सबै पढेको आधा आधा अक्षर हो, पछि तपाईँहरूलाई सबै थाहा हुनेछ। अहिलेलाई चाहिँ यसरी नै पढ्नु, ग, क र ख भन्दो रहेछ भनेर सम्झिनु। अनि न, यसलाई पनि सिधा धर्को तान्नु अनि यसरी फेरि सिधा सिधा तान्नुभयो भने यो के भयो त? न। के भयो? ग, न। त्यसपछि तेस्रो नम्बरमा फेरि द, यसलाई ई गराए जस्तो सिधा धर्को तान्नुहोस् अनि फेरि सिधा धर्को तान्नुहोस् अनि फेरि यसरी सिधा धर्को तान्नुभयो भने यसलाई चाहिँ द, त अनि थ पनि भन्दछ है त। ग, न, द तीनवटा भयो। त्यसपछि 4 नम्बरमा के होला साथीहरू? र। र को चाहिँ सिधा बनाउने, सिधा बनाउने अनि यस्तो गराउने त। यसलाई के भन्छ? र अनि ल। अनि 5 नम्बरमा छ म। ग, न, द, र अनि म। म सँगै बनाउने है साथीहरू, प्र्याक्टिस गर्नुपर्छ यो धेरै नै, प्र्याक्टिस नगर्यो भने भुलिहाल्छ। म, यसलाई म। त्यसपछि ग, न, द र म, ब। ब बनाउनु चाहिँ यस्तो गराएर यस्तो गरायो भने ब। यसलाई चाहिँ ब, प अनि फ पनि भन्छ है त साथीहरू। ग, न, द र म, ब भयो। म, ब अनि के होला साथीहरू? सँगै भन्नु है त। स, सलाई चाहिँ यस्तो गराएर यस्तो गरायो भने स, स, स अनि यसलाई त पनि भन्छ है त, स त। एकचोटि सँगै भन्नु है त। ग, न, द र म, ब, स, सातवटा भयो है। अनि 8 नम्बरमा हाम्रो यसलाई चाहिँ ङ, यसलाई चाहिँ म न ङ भन्छु, ङ भन्छु, तर कुनै कुनै एनसिआरटीमा यसलाई अ भनेर पनि पढाउँछ है त। तपाईँहरूले पनि ङ भनेर बुझ्दा हुन्छ यसलाई, ङ, ङ। अनि 9 नम्बरमा ज, सिधा बनाउने 7 जस्तो अनि बिचमा यस्तो गरायो भने यसलाई ज, ज, छ अनि त, ज छ त, ज। यसलाई चाहिँ ज भन्छ है त यसलाई। त्यसपछि 10 नम्बरमा के छ त? छ। सेम हो, बिचमा तान्ने अनि माथि एउटा दियो भने छ। माथि ज छ त थियो भने यहाँ चाहिँ ज हराएर छ अनि त भयो है साथीहरू। अनि 11 नम्बरमा के होला भन्नु त खै? 11 नम्बरमा चाहिँ ख। ख बनाउँदा चाहिँ सिधा 7 जस्तै बनाउने अनि बिचबाट फेरि एउटा, यो चाहिँ ख भयो है। ख अनि ख अनि क। क चाहिँ कसरी भयो भनेर नसोध्नु है, अहिले म पछि सिकाउँछु तपाईँहरूलाई। यो चाहिँ आधा अक्षर हो सबै, त्यही भएर ख क यसलाई कसरी भयो भन्दा पनि यो यसरी नै बुझ्ने हो। पछि जोड्न सिकेपछि यसरी हुँदो रहेछ भन्ने थाहा हुन्छ हजुरहरूलाई। ख ख भयो है त। अनि 12 नम्बरमा थ। थ सिधा धर्को तान्ने, फेरि सिधा तान्ने अनि बिचबाट तान्यो भने यो के भयो? थ। थ ख थ। त्यसपछि 13 नम्बरमा फ। यो म्याथमा 2 नम्बर भने जस्तो फ, कोरियनमा चाहिँ फ है त। फ, यसलाई प पनि भन्ने गर्दछ, प फ प। अनि 14 नम्बरमा चाहिँ ह। ह बनाउँदा गोलो बनाउनुहोस् अनि एउटा ड्यास जस्तो दिनुहोस् अनि माथि चाहिँ यस्तो गरेर दिनु भने यो चाहिँ के भयो त साथीहरू? ह। ह भयो है। कतिवटा भयो? 14वटा भयो नि। ग सँगै भन्नु है त। ग न द र म ब स ङ ज छ ख थ फ ह। 14वटा भयो है त। सिङ्गल कन्सोनेन्ट 14वटा भयो। अब चाहिँ हामीले डबल कन्सोनेन्ट 5वटा पढ्छौँ। डबल कन्सोनेन्ट हेर्नु है त साथीहरू। अब चाहिँ हामी डबल कन्सोनेन्ट पढौँ है त। सँगै लेख्नु है, सँगै प्र्याक्टिस पुगेन भने चाहिँ हुँदैन। ल्याङ्ग्वेजको लागि चाहिँ प्र्याक्टिस धेरै नै गर्नुपर्ने हुन्छ। सँगै लेख्नु है। डबल कन्सोनेन्ट। डबल कन्सोनेन्ट मैले कतिवटा हुन्छ भनेको थिएँ? डबल कन्सोनेन्ट 5वटा हुने गर्दछ। डबल कन्सोनेन्ट 5वटा हुने गर्दछ। सुरुमा लेखौँ है त, लेखौँ है त साथीहरू, सँगै लेख्नु है त। यो चाहिँ के भयो? क क क। ए अलिकति सिधा है, मैले चाहिँ अलिकति 7 जस्तो बनाएँ, मेरो ह्यान्डराइटिङ फेरि खासै राम्रो छैन। क क। अनि 2 नम्बरमा डबल भनेपछि दुईवटा के भयो? क त त क त भयो है। तेस्रो नम्बरमा यो के भयो साथीहरू? प। सँगै भन्नु है त। क त प। अनि चौथो नम्बरमा स, डबल है, स स क त प स। अनि पाँचौँ नम्बरमा के होला साथीहरू? यो के हो? ज। अनि डबल भयो भने च च। कसरी सम्झिन्छ साथीहरू? क त प स च, क त प स च, कता पसेछ भनेर सम्झिँदा पनि हुन्छ है त। डबल कन्सोनेन्ट सम्झिने आइडिया कता पसेछ।
यसरी नै सम्झिनुपर्छ, थोरै आइडिया नलाग्यो भने सम्झिन्न। ल साथीहरू, एकचोटि फेरि सिङ्गल कन्सोनेन्ट कतिवटा? 14वटा। ग न द र म ब स ङ। खुरिगो ज छ ख थ फ ह। यसरी 14वटा भयो भने डबल कन्सोनेन्ट क त प स च, यसरी 5वटा भयो।